आग्रह गर्दछु। अतिथिको रूपमा वन तथा भूसंरक्षण विभाग बबल आसन ग्रहणको लागि अनुरोध गर्दछु। साथै वन तथा भूसंरक्षण विभागकै अनुरोध गर्दछु। यसै आसन ग्रहण क्रमलाई जोड्ने क्रममा आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणलाई नै जोड्ने क्रममा साथै अरू कार्यालयहरूबाट उपस्थित हुनुभएका सम्पूर्ण सर म्याडमहरूलाई पनि आसन ग्रहणको लागि मैले अनुरोध गर्दछु। परिचय कार्यक्रमबाट हामी अगाडि बढ्न चाहन्छौँ है। सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
सर नमस्ते, मेरो नाम रतन बोगटी।
सबैलाई नमस्कार, मेरो नाम जगन्नाथ जोशी।
सबैमा नमस्कार, स्वागत पनि छ। बद्रीराज ढुङ्गाना, महानिर्देशक वन तथा भूसंरक्षण विभाग।
पूर्णमा नमस्कार, म कविता देवकोटा, वन तथा भूसंरक्षण विभाग।
नमस्ते, सुधार, वन तथा भूसंरक्षण विभागमा कार्यरत।
पुनः नमस्कार, म विष्णु कुमारी अधिकारी, सङ्घीय जलाधार व्यवस्थापन स्रोत केन्द्र कुलेखानी।
सबैलाई नमस्कार, म दीपक चर्मकार, घर दोलखा, भूसंरक्षण अधिकृत, वन तथा भूसंरक्षण विभागमा कार्यरत छु।
तिनवटा मुख्य एजेन्डाहरूमा छलफल गर्छौँ र लगभग 7:30देखि 7:45मा हामीले कार्यक्रमलाई समापन हाम्रो महानिर्देशकज्यूबाट समापन मन्तव्यसहित डिनर पश्चात अन्त्य गर्नेछौँ। र यससँगै अब शक्ति औचित्य तथा कार्यालयको संक्षिप्त जानकारी गराउनको लागि मैले मञ्च आमन्त्रण गर्छु। मञ्चमा
तत्कालीन भूसंरक्षण विभागका पूर्व महानिर्देशकज्यूहरू, अतिथिज्यूहरू, वर्तमान वन तथा भूसंरक्षण विभागका महानिर्देशक, उपमहानिर्देशकज्यू, त्यस्तै गरी अतिथिज्यूहरू उपस्थित रहनुभएका, हाम्रो आमन्त्रणलाई स्वीकार गर्नुभएका सम्पूर्ण विज्ञज्यूहरू अनि वन तथा उपसचिव अधिकृत, त्यस्तै गरी सम्पूर्ण यहाँ हलभित्र रहनुभएका प्रेजेन्टर विज्ञ सरहरू, आमन्त्रित सम्पूर्ण सर म्याडमहरू, यस महत्त्वपूर्ण समय हाम्रो सानो आयोजनामा पनि यहाँहरूले नछुटाइकन मलाई लाग्छ 100% हाम्रो आमन्त्रण अनुसार उपस्थित हुनुभएको छ। यहाँहरूलाई सङ्घीय जलाधार व्यवस्थापन स्रोत केन्द्रको तर्फबाट यो दिनको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यो कार्यक्रम आजको दिनभरि बिहानदेखि खाना खान भ्याएको पनि छैन, सेवाकालीन त एकदम अनुभव फ्रेस अनुभव पनि हुन्थ्यो, रिफ्रेस पनि हुन्थ्यो भन्ने पनि सोचिरहेको छु। तथापि पनि फेरि यहाँ हामीले यतिका जनालाई जम्मा गर्दाखेरि त्यहाँ जान र आउन एक दिनभरिको समय लाग्ने हुँदा कार्यक्रममा पुनः स्वागत भन्दै म यो संक्षिप्त रूपमा यसलाई यहाँ स्लाइडहरू धेरै भए पनि म मेन आजको एक्सपर्ट मिटिङ अन यो लामो समयदेखि चाहिँ यो बाँझो रहेको चाहिँ खडेरीले बाँझो रहेको खेत त्यो सरप्लस पानीले यो उत्पादनसँग जोडिएको असाध्यै मलाई मन परेको भएर मैले यहाँ जोड्न चाहेँ, हजुर सेयर गर्न चाहेँ। यो चाहिँ हाम्रो चाहिँ establishment of landslide early warning system हो भने यो चाहिँ हाम्रो चाहिँ बागमती जलाधार क्षेत्रमा जलीय।
सरलाई रिक्वेस्ट गर्न चाहन्छु।
हो मेरो ब्याचलर चाहिँ। अनि त्यसपछि पढाइकै सिलसिलामा म अस्ट्रेलियातिर गएँ। अनि त्यसपछि 2019मा फेरि ब्याक भएर अनि हामीले चाहिँ यहाँ काम गरिरहेको छौँ छ। तर त्यो भए तापनि अब ब्याचलर फरेस्ट्री गरेको हुनाले फरेस्ट्री त खोलेखानीमा पनि त्यही सिलसिलामा यो ब्याथमेट्रिक सर्वेहरू गरेका थियौँ। अब इन्ट्रोडक्सन गर्दाखेरि बाथमेट्रिक सर्वे अब कति सरहरूले बुझ्नु भएको छ कि छैन होइन। ब्याथमेट्रिक सर्वे भनेको जस्तो त्यसको डेप्थ पत्ता लगाउने त्यो टेक्नोलोजी, त्यो उसलाई चाहिँ हामी ब्याथमेट्री भन्छौँ। जस्तै टोपोग्राफी बाहिर सर्फेसको लागि टोपोग्राफी भने जस्तै। अनि त्यस्तै यसले चाहिँ के गर्छ भनेपछि वाटर बडिजको डाइमेन्सन, एरिया, डेप्थ होइन, पत्ता लगाउने। यो चाहिँ बेसिकली हिस्ट्री हेर्दै जाँदाखेरि चाहिँ युएसबाट स्टार्ट भएको, बेसिकली यो ओसियनको डेप्थहरू नाप्ने सिलसिलामा चाहिँ यो ब्याथमेटिक चाहिँ यो फेवा ताल र कुलेखानी रिजर्भोयरको चाहिँ स्टडीहरू गरेका थियौँ। अब यसमा मेन हाम्रो अब्जेक्टिभ के छ भन्दाखेरि अब हामीले चाहिँ यो CSNAV D390 RTK enable echo sounder use गरेर त्यसको एकुरेट डेप्थहरू मेजरमेन्ट गर्ने, त्यस्तै अनि त्यसपछि हाई रिजोल्युसन ब्याथमेटिक म्याप्सहरू प्रड्युस गर्ने, अनि 3D lake base model हामीले हाइड्रो सर्वे भन्ने सफ्टवेयर युज गरेका थियौँ, त्यसबाट हामीले निकाल्यौँ। अनि त्यस्तै अर्को अब्जेक्टिभ चाहिँ process and export bathymetric र sediment data in GIS compatible format। त्यसले गर्दाखेरि जो डिजिटल डाटा पनि स्टोर भइरहेको छ र भोलि बिहान त्यो डेटालाई पनि फेरि डिजिटली रूपमा चाहिँ युज गरिराख्यौँ भनेर त्यो एउटा अर्को पनि अब्जेक्टिभ थियो। त्यस्तै कुलेखानी होल एरियाको अब जस्तै यो हाम्रो लोकेसन भयो कुलेखानीको, त्यही लोकेसन अनुसारको यही म्याप भयो। अनि त्यस्तै अर्को लोकेसन चाहिँ हाम्रो फेवा लेक थियो। फेवा लेकको हामीले चाहिँ यो त्यो यता सरहरूले देख्न सक्नुहुन्छ, यता त्यो फिगरमा देखाएको त्यो एरियाको चाहिँ ब्याथमेटिक सर्वेहरू गरेका थियौँ। अनि त्यस्तै मेथोलोजीमा जाँदाखेरि हामीले फर्स्टमा चाहिँ प्री सर्वे प्रिपरेसन भयो। प्री सर्वे प्रिपरेसनमा चाहिँ हामीले इक्विपमेन्ट सेटअप अनि ट्रान्सडुसर इन्स्टलेसन, RTK GNSS configuration होइन, त्यो कुराहरू गरेका थियौँ। अनि त्यसपछि फर्स्ट सेकेन्ड प्रोसेसमा फिल्ड सर्वे भयो। अनि त्यसपछि थर्डमा चाहिँ डेटा कलेक्सन भयो, डाटा एक्विजिसनको कुराहरू भए। अनि फोर्थमा चाहिँ डेटा प्रोसेसिङ र म्यापिङको कुराहरू छ। अनि फोर्थमा चाहिँ हामीले रिपोर्ट पब्लिस र म्याप पब्लिस गर्ने कुराहरू राखेका छौँ। अनि यो प्री सर्वेमा चाहिँ जस्तो कि यसमा चाहिँ हामीले अघि मैले भने जस्तै यो सिएससी न्याबको D390 RTK eco साउन्डरलाई क्यालिब्रेट गरेर टेस्टिङ गरेर अनि साइटमा लानुभन्दा पहिला त्यसपछि चाहिँ त्यहाँबाट हामीले फिल्ड प्लानिङहरू गरेका थियौँ। फिल्ड प्लानिङ गर्दाखेरि हजुर सरहरूले देख्नु हुन्छ त्यहाँनिर जुन हामीले ट्राजेक्टरी यो भन्नाले फ्लाइट पाथ भन्छौँ हामी, यो डुङ्गामा राखेर अनि गर्दाखेरि चाहिँ कता कता जाने के के गर्ने भन्ने कुराको चाहिँ यतातिर चाहिँ कुलेखानीको, उतातिर चाहिँ फेवातालको चाहिँ त्यसरी हामीले चाहिँ फ्लाइट प्लान गरेर गरेका थियौँ।
दादाजीलाई
अनि त्यो टेक्नोलोजीको बारेमा अलिकति सेटअप जमिनमा चाहिँ अनि त्यसपछि त्यसरी डिजिपिएसको माध्यम प्लस इको साउन्डर दुईवटा टेक्नोलोजी कम्बाइन गरेर यसलाई हामी रियल।
दा
अनि त्यस्तै डेटा कलेक्सन, यो चाहिँ डेटा कलेक्सन डिभाइस हो। अनि यसमा चाहिँ त्यसरी नै अब डेटा चाहिँ लाइभ डेटा दिन्छ यसले, लाइभ फिडिङ डेटा।
जसरी हामीले गर्दाखेरि सर्टेन चाहिँ बेन्चमार्क राखेर कन्ट्रोल पोइन्ट चाहिँ छन् होइन। अब मैले अब पुरा त बुझेन, तपाईँले चलाउँदाखेरि त्यो हेफाजारले या जता जता जान सक्यो त्यति गएर डेप्थ नापेर बनाएको भयो होइन। भने तपाईँले म्याक्सिमम् डेप्थ पत्ता लगाएको र पुरानो म्याक्सिमम् डेप्थ एकै ठाउँमा हो कि अर्कै ठाउँमा हो, त्यो त मतलब यसबाट देखिन्न होइन। त्यसैले कम्पेरिजन गर्नलाई अब कसरी गर्ने हो भनौँ न पहिलाकोसँग होइन। अर्को चाहिँ सायद हामीले
भनौँ न फेडरल वाटरसेडलाई अब त्यसलाई फोकस गरेर गरे। अब यो रिपोर्ट त सर्कुलेट होला सायद, मलाई लाग्छ एनइएमा जाला या कतै पनि जाला होइन। त्यो बेलामा अब फेरि हामीले चाहिँ अब यसबाट हामीले पेपर पनि निकाल्ने प्लान गरिरहेको छौँ। अब फेरि यसबाट पब्लिसमेन्ट पनि को बाटो पनि छ। त्यसले गर्दाखेरि त्यो चाहिँ त्यो तर हजुर सरले भनेको कुरा जुन म्यानेजमेन्टको कुराहरू छ, हामीले केही कुरा चाहिँ समावेश गरेर चाहिँ होइन, हामीले चाहिँ धेरै बेन्चमार्कहरू राखेन हामीले चाहिँ, किनकि त्यो धेरै राख्दाखेरि चाहिँ एरर प्रोपागेट हुन्छ भनेर हामीले एउटै बेन्चमार्कबाट त्यसलाई चाहिँ आरटिके टेक्नोलोजीबाट अघि मैले भने जस्तै रेडियोको सिग्नलबाट कनेक्सन
डोरी टाँगेर
त्यो त जिपिएससँगै भयो होइन, यो लोकेसन त जिपिएसै भयो।
यसमा। हजुर, लोकेसन त जिपिएसकै हुन्छ भने डिजिपिएस भनौँ न, अब त्यो नर्मल हाम्रो गार्मिन बेसिकली यही नै हो सर, प्रिटी मच यही अनुसार नै हामीले ड्रोन फ्लाइट गरे हो। फ्लाइट पाथ त ड्रोन सर्वेको होस् या यसको होस्।
त्यसको आधारमा फेरि अरू के के कानुनहरू यो अब अलिक कडाइका साथ यो त्यसको छुट्टै एउटा संस्था राखेर त्यो संस्था मार्फत चाहिँ यो कानुनी हिसाबले नै जानुपर्ने जान्छ समिति।
यो टेबलको राम्रो देखिने खिच्नु है, अघि खिच्या नि सबैको आउँछ, क्यालेन्डर
यो
के फोटो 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 फोटो
राख्नुपर्छ कि एउटा फोटो छ।
कुलेखानीको चाहिँ अब यो पनि देखाउन पनि सकियो, त्यति बनाउने यहाँ प्रेजेन्टेसन पनि गर्नुपर्ने हुन्छ। त्यसले चाहिँ यसले ठुलै मद्दत गर्ला जस्तो लाग्छ मलाई। र यस्तो रिसर्चहरू अब यो त अब लेकको भयो, अब अरू नदीमा आधारित हाम्रो थुप्रै हाइड्रो पावरहरू छन् होइन, त्यसको अपस्ट्रिममा कति के के भइरहेछ त्यो बारेमा त अब छुट्टै थप अध्ययनकै विषय नै छ। र तपाईँले यो अध्ययन गर्दाखेरि चाहिँ त्यो कुलेखानीको सब वाटरसेडहरू भनेर त्यहाँ नि पाँच सातवटा त्यो सब कुन सब वाटर सेडको चाहिँ बाट चाहिँ बढी सिल्टेसन भयो, सेडिमेन्टेसन भएको छ भन्ने त्यस्तो केही थप एक्स्ट्रा डाटाहरू केही छ कि खालि त्यहीँ भित्रलाई मात्रै तपाईँले फोकस गर्नुभयो?
हजुर हजुर, हामीले चाहिँ अहिले करेन्टली चाहिँ भित्रलाई मात्रै फोकस गरेका छौँ।
ए, कुन चाहिँ वाटर सेडबाट चाहिँ बढी त्यस्तो भन्ने चाहिँ भएन।
त्यो चाहिँ हामीले त्योभन्दा माथि चाहिँ हामी होल वाटर सेडको स्केलमा चाहिँ गएनौँ, किनभने समय पनि छोटो थियो, प्लस यही भित्रै फोकस गर्ने भएको कारण हामी भित्र नै मात्रै फोकस गऱ्यौँ।
ए,
तर सरले भनेको अर्को रिकमेन्डेसन चाहिँ हामी राखौँला, त्यो चाहिँ इन सेन्स त्यो के अरे म्यानेजमेन्ट भूमिका प्रोटेक्टेड एरिया संरक्षण गर्नको लागि चाहिने जुन कुराहरू छ त्यसलाई चाहिँ हामी राम्रो। Thank you for the suggestion sir.
अनि एक वर्ष पहिला म पनि एक दुई वर्ष पहिला म दुई चारचोटि नै त्यहाँ घुमेको थिएँ होइन। त्यो बेला मैले त्यो विद्युत प्राधिकरणको अफिसमा गएर सोधेँ मैले, तपाईँले यो पहिला यसरी केही सफा गर्नुभएको गर्नुभएन भन्दा उसले अहिलेसम्म त्यो तल त्यो ड्यामको तल एउटा उनीहरूको त्यो त्यहाँ एउटा आउटलेट जस्तो राखेको रहेछ होइन। अनि त्यहाँ उसले अहिलेसम्म त्यो जस्तो जस्तो जे जे सामग्री ल्याएर त्यहाँ राखेको छ त्यसले कुनै युज पनि गरेको छैन, जस्ताको तस्तै छ त्यो। भनेपछि उसले पानी घट्यो भने बढ्यो भने उसलाई महसुसै गरेको छैन। जबकि यहाँ अहिले हाम्रो हेर्दाखेरि पनि अब 6 मिटर जति 6 मिटर चाहिँ त्यहाँ सिल्टेसन भएर अब त्यसको लाइफ भनौँ त्यो हाइड्रो पावरको 1 2 3 4 भन्दै गइरहेछन्, कुलेखानी 4 3 त भइ नै सक्यो होइन।
6 मिटर जति
भनेपछि अब यो यसले गर्दाखेरि यो एउटा ठुलो एउटा चाहिँ च्यालेन्ज हो र यसले चाहिँ ठुलै तपाईँको पोलिसी उसको लागि चाहिँ यो धेरै काम लाग्छ भन्ने चाहिँ मलाई लाग्छ। र यसलाई हामीले यही फोकस गरेर हाइलाइट गरेर सङ्घीय अफिसको चाहिँ एउटा भनौँ एउटा महत्त्व काम गर्ने चाहिँ
राष्ट्रिय स्तरको पत्रिकामा छपाउनु पर्यो। यो चाहिँ यही बर्खाको सिजनमा, फेरि बाढी आउने सिजनमा, पछि हिउँदमा छपायो भने पढ्दैनन्, त्यतिखेर डढेलो अरू थुप्रै कुरो हुन्छ होइन। यसमा चाहिँ म सुमनजीलाई पनि रिक्वेस्ट गरेँ होइन, तपाईँले मैले यति अनुरोध गरेँ।
यही हिसाबले सेडिमेन्टेसन हुँदै गयो भनेदेखि त यसको आयु यति नै छ है, यति वर्षमा चाहिँ यो अब हाम्रो बिजुली निकाल्नु उपयोगी हुँदैन भन्ने कुरा पनि यसमा हाम्रो रिपोर्टमा चाहिँ कतै आइदियो भने ट्रेन्ड एनालाइसिस गरिदियो भने
त्यसलाई अब सर यहीँ हुनुहुन्छ होइन, अब त्यसलाई कतिको गर्न सकिन्छ गर्न सकिन्न भन्ने कुराहरू हो जस्तो लाग्छ। त्यो भनेको एउटा मोडलिङ भयो, एउटा मोडलिङ बनाएर ल यो यति यो दुईवटा वर्षमा गर्छ।
फ्लक्स मेकानिजम छ। त्यस कारणले हामीले यदि सेडिमेन्टेसन आयो भने पनि उसको लागि एक्सपेन्सिभ हुन्छ, तर फ्लक्स मेकानिजम गरेर उसले आफैलाई मेकानिजम गर्छ। तर अब हामीलाई यो मलाई त एकदम खुसी लाग्यो, यो वास्तवमा पहिलोचोटि भनौँ न लामो समयपछि यो जुन फेरि कन्टिन्युटी एउटा लिङ्कअप भयो, त्यसलाई चाहिँ वास्तवमा सराहनीय गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने हामीले जब अफिस खोलिसकेपछि टेक्निकल्ली नो हाउमा हामी नभएको बेलामा कम्तीमा पनि सबै यसको उत्तर छैन। जस्तो सेडिमेन्ट प्रोडक्सनको गर्नको लागि तपाईँ क्याचमेन्टको सेडिमेन्ट लोड एनालिसिस गर्नु पऱ्यो, सेडिमेन्टको त्यो धेरै कुराहरू छ।
यसलाई त धेरै डिटेल स्टडी।
आजदेखि गयो भनेर कम्तीमा पनि 95कोसँग रिलेटिभ कम्पेरिजन हामी गर्न सक्छौँ विदाउट अब सेम फ्लाइट पाथ होस् अथवा अहिलेको टेक्नोलोजिकल इन्स्ट्रुमेन्टल इरर होस् अथवा विभिन्न कारणले जे भए तापनि कम त्यो पोलिसी इम्प्लिकेसनमा के के भित्र राख्दै भन्ने भयो। त्यो के आयो। अब अर्को कुरो के आयो भन्दाखेरि कम्तीमा पनि यसलाई पेरियोडिकली 1 वर्ष 2 वर्ष यो ब्याथोमेट्रिक सर्भेको साथसाथै माथिको सेडिमेन्ट क्याचमेन्ट स्केलको र सेडिमेन्ट लोड एनालाइसिस पनि गर्दै गएर कति बढिरहेको।
Build another one. त्यसले गर्दा हामी जसरी चाहिँ मतलब नि त्यो ओहो यस्तो भएछ उस्तो भएछ भनेर हामी जसरी चिन्तित हुन्छौँ नि, त्यो उहाँहरूको चाहिँ क्यालकुलेसन अर्कै हुन्छ। किनभने यो चाहिँ मतलब they are dealing with the money. अनि मनी अब यसमा इन्भेस्ट गरेर, अनि एकचोटि मैले कुरा गरेँ तपाईँहरू यो किन गर्नुहुन्छ भनेर उहाँहरूले चाहिँ के हुँदो रहेछ भनेदेखि अब जस्तै मैले उसमा चाहिँ मर्स्याङदीको पनि कुरा गरेँ, उहाँहरूको त्यो चाहिँ मतलब क्षति हुने भनेको त्यसको चाहिँ टर्बाइनमा त्यो उहाँको चाहिँ ब्लेड हुन्छ नि, त्यो ब्लेडमा क्षति हुन्छ, अरू त केही पनि हुँदैन भने सेडिमेन्टले। अनिखेर त्यो तपाईँहरूको त्यहाँ माथि कन्जर्भेसन गर्न जति चाहिँ मतलब खर्च हुन्छ र टाइम टेकिङ हुन्छ, त्यो ब्लेड फेरेर हामीलाई सजिलो छ, it's more convenient. हामी त मतलब पैसा हेर्ने हो, अनिखेर नाफा र नोक्सानको कुरा गर्छौँ। यो त तपाईँहरूको चाहिँ मतलब नि इन्भाइरोमेन्टको कन्सर्न हो, हाम्रो त पैसाको कन्सर्न हो भन्छ क्या। अनि त्यसले गर्दाखेरि हामीलाई कस्तो लाग्छ भने उनीहरूले चाहिँ वास्तै गर्दैन, उनीहरूको कन्सर्नको विषय हो त हामीलाई हुन्छ, त उनीहरूको कन्सर्नको विषय होइन रहेछ यो। अब यो कुरा चाहिँ we have to understand, we have to realize यो पोलिटिकल एजेन्डा चाहिँ हो। किनभनेदेखि नि पोलिटिसियनहरूले जसले यो कुरा बुझ्दैन नि, त्यो नबुझ्ने मान्छेलाई चाहिँ मतलब नि उचालेर कन्जर्भेसनमा ल्याउन चाहिँ सकिँदो रहेछ। अब त्यो जुन पोहोर मान्छे छ नि, पोहोर मान्छेले वास्तै गर्दैन। एनइएको चाहिँ मतलब यो पोहोर मान्छे छ नि, पोहोर मान्छेले वास्ता गर्दैन, किन उसलाई चाहिँ यो कन्सर्न छैन, उसको चाहिँ यसमा चाहिँ मतलब they don't want to spend time and money because they have alternatives. त्यसले गर्दाखेरि उनीहरू सिरियस भएन भने हामीले चाहिँ चिन्ता गर्नु पनि पर्दैन, उनीहरू सिरियस।
सानो सानो गर्नु।
सेम पोइन्टमा लेखिदिनु भएको भनौँ नि, कुन चाहिँ वाटर सेडबाट आएको ठाउँमा चाहिँ नि बढी भएको छ, कुन चाहिँ पछि त्यो ड्याम साइडमा त फाइन मात्र आउने हो होइन, सबै त्यहाँ सेडिमेन्ट त्यहाँ चाहिँ त कम नै भएको होला होइन, उनीहरूले गर्नु त्यहाँ क्यामेरा गरिरहेको छ है। दुईवटा कुरा छ, एउटा चाहिँ नि कुन कुन पोइन्टमा डेप्थ भएको छ भनेर कम्पेरिजन गर्नु पर्यो। अर्को कुरा चाहिँ नि म्यानेजमेन्टहरूलाई जस्तो कि फाइनेन्समा पनि भइसकेको भयो नि, कुन चाहिँ सोर्समाबाट चाहिँ आएको छ त्यहाँ मैले what we can do there भनेर उहाँलाई चाहिँ नि स्पेसली उहाँलाई चाहिँ feedback. Thank you.
Thank you, sir. Thank you, thank you so much.
3को पहिलाको सिनारियो के थियो अनि 95को हो, त्यसपछि चाहिँ के भयो र अहिलेको भनौँ के भयो, त्यो हेर्दाखेरि चाहिँ जसरी कि 93को सेडिमेन्ट डिजास्टरपछि more than 5 million cubic meter sediment चाहिँ एक सिजनमा भनौँ अथवा एक दिनमा भनेपछि त्यो कम्पेरिजन गर्दाखेरि चाहिँ अहिले यतिका वर्षमा चाहिँ त्यो डिस्ट्रिब्युट गर्दाखेरि पर इयर सेडिमेन्टेसन रेट कति रहेछ, त्यो भनेको पर इयर इरोजन रेट कति रहेछ भन्ने पनि लिङ्क हुनसक्छ। त्यो पनि त्यसमा समावेश गरिदिनु भयो भने एउटा हिस्ट्री रिफरेन्स पनि तपाईँको रिपोर्टमा आउँछ, दोस्रो त्यो डेटा पनि।
बेसिकली कस्टमर्स हेर्नुभयो भने hydrology and meteorology, mines and geology, department of forest, air quality monitoring system सुरु गऱ्यौँ, एग्रो एडभाइजरीहरू सुरु गरेका छौँ नेपालमा होइन। सो हाम्रो चाहिँ अलि डाइभर्स डोमेनको छ हाम्रो अफिस चाहिँ। 15 वर्ष अगाडि नेपालमा कति पानी परिरहेछ
कुरा खबरहरू आइरहेछ। अब यस्तो ठाउँमा हामीले यस्तो ल्यान्डस्लाइड अर्ली वार्निङ सिस्टमहरू युज गर्ने हो, जहाँ चाहिँ हामीले यो अहिले नेपालमा प्रयोग गरिएका कुराहरू गर्दाखेरि जुन सुरुमा जापानिजहरूले यो मुगलिङ खण्डमा गर्यो, त्यहाँ चाहिँ सामान्यतया यो पानी कति पर्छ भनेर प्रेसिपिटेसनले सामान्य यो कति चाहिँ मुभमेन्ट भइरहेछ भनेर एक्सटेन्सोमिटरहरू राखेर गर्यो। अहिले हामीले गरेको अर्ली वार्निङ सिस्टमहरू चाहिँ कम्तीमा तिनवटा यसको प्यारामिटरहरू युज गरेर गरे।
रिसर्चमै छौँ आजसम्म। हामीलाई चाहिँ यसको चाहिँ के कारणले गर्दा ल्यान्डस्लाइड हुन्छ भन्ने कुरा चाहिँ हामी नै अझै रिसर्चमा पाइलोटिङ फेजमा छौँ, त्यही भएर हामीले चाहिँ डाटा दिन मिल्दैन भन्नुभयो कि। सबैजना कार्यालय सबै विभागहरूमा चाहिँ यसै रिसर्चकै फेजमा छौँ, हामी आफआफ्नै तरिकाले चाहिँ जाँदैछौँ भनेदेखि यो चाहिँ डाइरेक्ट गलत भन्न चाहिँ मिल्दैन। यो रिसर्चमा चाहिँ बिस्तारै रिसर्च गर्दै जाने हो। यो कारणले गर्दा हामीले थ्रेसोल्ड पत्ता लगाएपछि मात्रै अनि यो यति रेनफलमा यस्तो माटोमा यस्तो भूगोलमा यति पानी पर्दाखेरि चाहिँ यति मोइस्चर हुँदाखेरि चाहिँ यति मिटर डिस्प्लेसमेन्ट हुन्छ भन्ने कुरा पत्ता नलागेसम्म चाहिँ यो चाहिँ त्यत्तिकै यो चाहिँ गलत हो भनेर भन्न चाहिँ मिल्दैन होला जस्तो लाग्छ। यो चाहिँ रिसर्चको लागि मात्रै प्रयोग गर्ने हो, डाइरेक्ट यसबाट चाहिँ कन्ट्रोल गर्न सकिन्छ भन्ने तथ्य चाहिँ यो फाइनल हो जस्तो लाग्दैन।
एकदमै माथि राख्छौँ हामीले, कसरी डेटा हामीबाट लियो भने त के के नै गर्ला भनेर, जबकि डेटा भनेको त गभर्मेन्ट डेटा।
ल्यान्डस्लाइड र रेनफलसँग रिलेटेड गरेर चाहिँ पहिला चाहिँ स्टडी धेरै अगाडि चाहिँ स्टडी भएको छ र त्यो चाहिँ युनिभर्सिटीको प्रोफेसरहरूले इसी कोटमा बसेर स्टडी गर्नुभएको छ, कति रेनफल हुँदाखेरि के हुनसक्छ भनेर, यति रेनफलमा यस्तो हुनसक्छ, यति रेनफलमा यस्तो हुनसक्छ भनेर। तर त्यसले इन्डिकेट गर्छ। अब यो चाहिँ एकदम जति पनि कुराहरू चाहिँ एकदम साइट स्पेसिफिक हुन्छ, एकदम त्यो चाहिँ अब यो।
छन्। अब यहाँबाट चाहिँ एउटा ठोस एउटा नर्म्स बनिदिएको भए उहाँहरूलाई काम गर्न आगामी दिनहरूमा सहज हुन्छ भन्ने हामीले अपेक्षा सङ्कलन गरेर आएका थियौँ र त्यो सङ्कलन गरिएको अपेक्षालाई नै आजको यो मिटिङको जुन यहाँ विषयगत क्षेत्रबाट आउनुभएका विज्ञहरू, वन मन्त्रालय तथा त्यो विभागबाट आउनुभएका साथीहरू सबैजना हुनुहुन्छ। यही फोरमबाट चाहिँ यो बायोइन्जिनियरिङको नर्म्सको बारेमा राख्नको लागि मैले आग्रह गरेँ। रविन सरलाई दिएँ है त मैले।
गर्न सक्यौँ भने त्यो भलनरेबल एरियाहरूमा त्यहाँको बस्तीहरूलाई जोगाउनको लागि अथवा त्यसलाई गर्नलाई बस्ती मात्रै होइन, हाम्रो वन क्षेत्र पनि हुनसक्छ, ल्यान्डस्लाइड जान सक्ने सम्भावित क्षेत्रहरू, ती भलनरेबल एरियाहरू पहिचान भएको छ भने त्यो ठिक छ, छैन भने त्यो एरिया पहिचान गरेर हामीले विद्युत प्राधिकरणसँग जुन एउटा मैले देखेको एउटा पिइएसको वातावरणीय सेवा शुल्क जुन छ नि, त्यो कन्सेप्टमा त्यहाँ अगाडि बढाउन सक्यो भने, किनभने आखिर विद्युत प्राधिकरणले त्यहाँबाट वाटर मार्फत वाटर जुन आउँछ त्यो मार्फत नै विद्युत उत्पादन गर्ने हो, त्यहाँबाट हुने हो। त्यस्तै उता फेवाझाला धारमा जुन छ नि, त्यहाँ पनि माथि र तलको एउटा पिइएस मेकानिजम डेभलप गर्ने भने पेमेन्ट फर इन्भाइरोमेन्टल सर्भिसेस भन्ने त्यस हिसाबको
एकपटक छलफल भएको थियो, त्यो कति अगाडि बढ्यो थाहा छैन मलाई होइन। त्यसरी गर्न सक्यो भने स्थानीय सरकारसँग पनि कोअर्डिनेसन गरेर स्थानीय सरकार र हामी प्लस त्यो विद्युत भनौँ विद्युतको हुनसक्छ अथवा त्यहाँको होटल व्यवसायीहरू पनि हुनसक्छन्, तिनीहरूले जुन फाइदा जुन लिइरहेको छ फेवामा अथवा कुलेखानीतिर पनि तिनीहरूबाट पनि अफिसै थियो विभाग थियो होइन, त्यो अहिले उता सिँचाइमा मर्ज भएको छ होइन सरसँग। अब त्यो तिनीहरूसँग पनि कोअर्डिनेसन गरेर हामी के छ, हामी के गर्न सक्छौँ र त्यो कोअर्डिनेसनमा केही गर्न सक्छौँ भन्ने मेरो व्यक्तिगत धारणा।
सन्दर्भमा भोलिका दिनमा यो नयाँ कुरो चाहिँ आउँछ होला र कतिपय नयाँ कुराहरू इनोभेसन भन्ने कुरो चाहिँ मार्केटले ड्रिभन गर्ने नै हुन्छ। मार्केटमा नयाँ कुरो आएपछि त्यसलाई प्रयोग गर्ने। हामीले चाहिँ अब सरहरूले चाहिँ टाइपराइटरमा थेसिस बुझाएर चाहिँ आउनुभएको हो, अमेरिकामै पढेको होइन। अब अहिलेको चाहिँ 5 कक्षा पढ्ने विद्यार्थीले क्लास होमवर्क पनि चाहिँ ल्यापटपमा बुझाएर अनलाइन चाहिँ अब बुझाउने चाहिँ सिस्टम आइसकेको छ हाम्रो यहाँ चाहिँ पाठशाला। आज यहाँ छलफल गरेका कुराहरूलाई चाहिँ अलिकति यो चाहिँ हाम्रो सङ्घीय जलाधार व्यवस्थापन स्रोत केन्द्रलाई अलिकति मोर भाइब्रेन्ट बनाउने र यसलाई चाहिँ centre of excellence research centre बनाउने भन्ने विषय हो। अब यो हामीले चाहिँ सबै थोक मै गर्छु अनि म नै यसलाई चाहिँ बनाउँछु भन्ने लाग्यो भनेदेखि सकिँदैन। हामी कार्यालय प्रमुख भनेको त्यो टेक्निकल भन्दा पनि म्यानेजरियल मान्छे,